दर्शकवृन्द नमस्कार। यतिखेर हामी निर्वाचन विशेष कार्यक्रम अन्तर्गत आज कास्कीको क्षेत्र नम्बर 3 मा छौँ र 3 मा अहिले चाहिँ उम्मेदवारहरू चाहिँ घर दैलोमै व्यस्त हुनुहुन्छ। मसँग प्रदेश सभाका सदस्य 3 कबाट उम्मेदवार दिनुहुने नेकपा एमालेबाट चाहिँ गणेश गुरुङ हुनुहुन्छ, गणेशमान गुरुङ हुनुहुन्छ।
अलि माथि जाऊ गणेशमान गुरुङ।
यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, thank you.
यहाँहरू उम्मेदवार अब आज घर दैलोमै हुनुहुन्छ, किसानहरूलाई चाहिँ कार्तिक लगाइरहेछ, यहाँहरूलाई पनि यस्तै चटारो छ, देश बनाउने तर्खरमा चाहिँ एकदम लिन हुनुहुन्छ।
हो हो हो।
यहाँलाई चाहिँ अब यहाँका जनताहरूले भोट किन दिने, तपाईँहरूको प्रतिबद्धता के छ जनताहरूसँगै बताइदिनु।
नम्बर 1, यहाँका जनताहरूलाई नेकपा एमालेप्रति र नेकपा एमालेका उम्मेद्वार 3 क का गणेशमानप्रति विश्वास छ र उहाँहरूले हामीलाई मत दिन्छ।
त्यति मात्रै हो।
हाम्रो प्रतिबद्धता पूर्वाधारका कुराहरू, विकास निर्माणका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, कृषिसँग उत्पादनका कुराहरू, पर्यटनका कुराहरू, यहाँ तपाईँको शिक्षालाई नै पर्यटनको रूपमा जडीबुटीका कुराहरू, नदीनालालाई कसरी व्यवस्थापन गर्ने, ऊर्जा कसरी निकाल्ने, पानी व्यवस्थाहरू कसरी गर्ने, सिँचाइ कसरी गर्ने। यो महानगरपालिका वडा नम्बर 25 मा हामी जहाँ छौँ र यो महानगरपालिका मात्रै भनेर हुँदैन। महानगरलाई चाहिँ चाहिने भौतिक पूर्वाधारहरू के हुन्, संरचना के हुन्, यहाँको समाजलाई कसरी स्थापित गर्ने, बजारलाई कहाँ स्थापित गर्ने, कृषि उत्पादन कहाँ गर्ने, पशुपालन कहाँ गर्ने। यो बाटो मात्रै ठुलो भएर भएन, बाटोमा ठुलो भएपछि हाम्रा गाडीहरू गुड्नको लागि के राखेर गुड्ने हो, यहाँको तरकारी प्रोडक्ट, गोलभेडाको प्रोडक्ट के चाहिन्छ, त्यो सबै कुराहरू I have vision. Specially म 3 क को उम्मेद्वार भइराख्दाखेरि यो प्रदेश चाहिँ तपाईँको गण्डकी प्रदेशको 11 जिल्लाको मसँग भिजन छ र त्यो भिजन भनेको हामी सबैको सम्पत्ति हो र त्यो सम्पत्तिलाई के गर्ने हो, पुँजीकृत गर्ने हो। त्यसकारण पूर्वाधारका विकासकादेखि लिएर समाजलाई चाहिँ त रूपान्तरण गर्नको लिएर र सबैसँग पेसासँग एट्याच। म एउटा तपाईँको 36 37 सालदेखि विद्यार्थी आन्दोलनमा उठेको र त्यहाँदेखि नै पेसामा छु, आजका दिनसम्म पनि पेसामै छु। मसँग धेरै पेसा व्यवसाय छन् र पोलिटिक्स र पेसा सँगसँगै हुनसक्छ भन्ने। अबको जमाना 1 in 1 होइन, अब जमाना मल्टी इन वानको हो र त्यो प्रतिभा अल इन वान, सबै त्यो प्रतिभाहरू एउटा रोल मोडेल हो अबको नेताहरू।
अब अल इन वान
अबको नेता हिजोको भूमिगत कालको जस्तो होइन, अब विज्ञानको युग, प्रविधिको युग, यो विज्ञान र प्रविधिलाई कसरी पुँजीकृत गर्ने र यो मानिसमा चाहिँ कसरी चेन्ज ल्याउने। चेन्ज गरेर मात्रै हुँदैन, चेन्ज भनेको परिवर्तनलाई स्वीकार्नु पर्यो, आफू पनि परिवर्तन हुन पर्यो, सामाजिक परिवर्तन हुन पर्यो, सांस्कृतिक परिवर्तन हुन पर्यो, विकृति कुकृतिहरू छन् भने त्यसलाई चाहिँ त्याग्न पर्यो। How to develop.
अझ यो त क्षेत्र त अझ विशेष पर्यटकीय क्षेत्र पनि मानिन्छ। अब
पर्यटक मात्रै नभए हाम्रो उर्वराको कुराले कृषिको हिसाबले होइन, सबै किसिमले छ हामीसँग।
अझ यो अब अहिले हामी जहाँ छौँ नि यो चाहिँ कृषिको एकदम उर्वरा भूमि, अझ आलु क्षेत्रको रूपमा, पकेट क्षेत्रको रूपमा मानिन्छ हेम्जालाई। तपाईँहरू अहिले जहाँ हेम्जामै हुनुहुन्छ र कृषि सँगसँगै अझ यो त माछापुच्छ्रेको फेदीसम्म जोडिएको तपाईँको इलाका, तपाईँको क्षेत्र पनि पर्यटकको त एकदम यहाँ धेरै वर्ष पहिलादेखि त यो ठाउँमा पर्यटकहरू पनि त्यस्तै आउनुहुन्छ। घान्द्रुकहरू भए यी ठाउँ त पर्यटकीय ठुला गन्तव्यहरू रहेका ठाउँहरू भए घान्द्रुक खमा सँगै छ।
घान्द्रुक खमा पर्छ, यो कमा हो, तैपनि तापनि यहाँ माछापुच्छ्रेको चाहिँ रेन्जले गर्दा तपाईँको यो तारा हिलदेखि चाहिँ सार्दी खोलादेखि माथि, पुरुमदुङदेखि माथि तपाईँको यो मर्दी हिमाल छँदैछ, हामीसँग होमस्टेहरू छँदैछन् र तपाईँको सरङकोट जस्तो चाहिँ पोइन्टहरू हामीसँग धेरै माउन्टेनहरू छ।
घान्द्रुक खमा परे पनि कपो चाहिँ हजुर
यदि तपाईँले मलाई 1 घन्टा टाइम दिनुहुन्छ भने म तपाईँको एकदम कण्ठस्थ रूपमा, मलाई के छ भने म यो माटोको यो भूगोलको, मैले यो भूगोल बुझेको र यो भूगोलमा को बस्छन् त्यो बुझेको र यो भूगोलमा कुन वनस्पति हुन्छ, चिलाउने कहाँ हुन्छ, बिलाउने कहाँ हुन्छ, हिजोका कुराहरू, अब एभोकाडो कहाँ हुन्छ, कागती कहाँ हुन्छ, सुन्तला कहाँ हुन्छ, होइन, त्यो डेभलप गर्ने हो क्या, डेभलप, how to develop.
ठिक छ। अहिले यहाँलाई हजुर पक्कै पनि अब यहाँले चाहिँ यहाँ फिल्डमा मैदानमा उत्र्नु भएको छ।
म एउटा व्यवसायी पनि हो है, पोलिटिसियन मात्रै होइन, त्यसकारण मलाई अध्ययन छ, I know very well.
अब ठिक छ, तपाईँले व्यावसायिक सँगसँगै अहिले राजनीतिमा पनि छिर्नु भएको छ। अब जनतासँग अब अहिले भोट माग्दा त छिर्नु भएको हो नि त, अहिलेसम्म त पाउनु भएको थिएन नि चान्स होइन।
छिरेको होइन, म 36 सालदेखि, 35-36 सालदेखि छु म पोलिटिक्समा। होइन, म किन मागेँ, म पहिले पहिले सोमनाथ जिल्ला उम्मेद्वार हुँदा, सिद्धाजी हुँदा म आएको थिएँ। म जे छु जनतासँगै टच छु।
तपाईँ अब उम्मेदवार त तपाईँ अहिले हुनुभयो नि त।
उम्मेद्वार चाहिँ भएको नेकपा एमालेको यो फर्स्ट टाइम हो।
अब यसरी मालामा लिएर त तपाईँ नै पहिल्यै हुनुहुन्छ नि त, अहिले त पहिलोचोटि हो नि त।
हो हो
तपाईँ अब प्रदेश सभामा तपाईँ गएपछि मुख्यमन्त्रीसँग बन्नु सक्नुहोला अथवा भोलि जाँदै गयो केन्द्रकै ठुलो मन्त्री बन्न सक्नुहुन्छ। यो क्षेत्रको विकासका लागि तपाईँको धेरै योजनाहरू भनिसक्नुभयो होइन।
हो हो
अब समग्रमा तपाईँले यो क्षेत्रका साथसाथै कास्की जिल्लाका जुन मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई केही छ गुनासो, केही भन्नुपर्ने छ?
हो, धेरै छ मतदाताहरूलाई। अब यो मङ्सिर 4लाई जसरी हामीले पर्वलाई चाहिँ सबै मिलेर इष्टमित्रहरू, आफन्तजनहरू, त्यो टोलकट, त्यो समाजका सबै मिलेर सबै खुसी भएर होइन, नयाँ नौलो कपडाहरू लाएर एकदम रोमान्टिक भएर मनाउँछौँ नि। यो मङ्सिर 4को पनि पर्व हो। हाम्रो हिजो मान्दै संस्कार संस्कृतिको धार्मिक पर्वहरूभन्दा पनि ठुलो पर्व हो। यो पर्व चाहिँ सबैले चाहिँ खुसी साथ, राजी साथ, सबैसँग सद्भाव, माया, करुणा, प्रेम र सहयोगको भावनाले यो मङ्सिर 4लाई चाहिँ मनाऊ। र अब मङ्सिर 4ले चाहिँ अबको मुलुकलाई एउटा दिशा दिनेछ र त्यो दिशा दिनको लागि म पनि तयार छु र त्यो दिशा दिने काममा, मतदान दिने काममा पर्यो होइन, मैले पाएँ त्यो अवसर र त्यो अवसर तपाईँहरूले पनि प्रयोग गर्नुहोस् र सँगसँगै जाउँ। असहायहरूलाई, वृद्धहरूलाई सम्मान गर्दै, ज्येष्ठ नागरिकलाई सम्मान गर्दै र त्यहाँ चाहिँ शान्तपूर्ण वातावरणमा सबैले मतदान गरेर म त भन्छु धेरैभन्दा धेरै मतदान यसपालि गर्नुभई एउटा इतिहास कायम गरेर ऐतिहासिक निर्वाचन 2079 मङ्सिर 4 को भन्ने बनाऊ। यही नै मेरो सबैमा चाहिँ शुभकामना छ।
हस्, समय र संवादको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको विजयको पनि शुभकामना दिन चाहन्छु। यहाँले जनताको जति आशा गर्नुभएको छ त्योभन्दा बढी प्राप्त गरेर चाहिँ विजय हुनुहोस्, यहाँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद। सगरमाथा टिभी र यो हाम्रो चाहिँ टिम सबैलाई धन्यवाद र हेरिराख्नु सुनिराख्नु भएकोलाई सबैलाई शुभकामना, सबै लाग्नुहुनेछ, गर्नुहुनेछ। Thank you all.
पक्कै पनि दर्शक, पक्कै पनि हामी यसै गरी यहाँहरूसँग चाहिँ निर्वाचन विशेष कार्यक्रम अन्तर्गत काशीका सबै क्षेत्रहरूसँग बिस्तारै जोडिँदै जानेछौँ र यहाँहरूलाई देखाइ यहाँको स्थिति के छ, उम्मेदवारहरूका प्रतिबद्धता के छन्, यो बारेमा पनि यहाँहरूलाई जानकारी दिइ नै रहनेछु। म अहिले क्यामेरामा रमेश पोखरेलका साथ कार्यक्रम सञ्चालक तुलसीराम सुवेदी यहाँबाट ओझेल पर्दै यहाँहरूलाई केन्द्रीय स्टुडियोतर्फ लिएर जाँदैछु। हवस् त, नमस्कार।